सबैको आँखा सबैको संसार ग्रेट टेलिभिजन हेर्दै हुनुहुन्छ। यतिखेर हामी गुरुङ राष्ट्रिय परिषद गैँडाकोट नगर समितिद्वारा आयोजित चुड्का खोइ कार्यक्रमको सन्दर्भमा छौँ र यतिखेर म अध्यक्ष रेशम बहादुर गुरुङसँग छोटो कुराकानी गर्न खोजिराखेका छौँ। अध्यक्षज्यू, यहाँलाई ग्रेट टिभीमा स्वागत छ, नमस्कार।
धन्यवाद सर।
यो कार्यक्रमको मूलभूत उद्देश्य आयोजना गर्नुको यसका चाहिँ यहाँहरूको भित्री ठुलो कुरा चाहिँ के छ?
धेरै धेरै धन्यवाद छ। यसको कार्यक्रमको मुख्य उद्देश्य चाहिँ के हो त भन्दाखेरि हामीले तमुहरूले चाहिँ वैशाख पूर्णिमामा हामीले चाहिँ खोइ गरेर यानि कि घाँटो नाच्छौँ र घाँटो नाचिसके पश्चात सुरुवात हुने यो चुड्का भोज हो। यो चुड्का भोज चाहिँ साउनमा आएर चाहिँ हामीले विसर्जन गरेर साउन पश्चात चाहिँ हाम्रो परम्परा अनुसार चाहिँ हामीले चाहिँ मादल डम्फु बजाएर रमाइलो गर्ने यो हाम्रो तरिका र सिस्टम रहेको छ। तर हामी समय सापेक्ष हुन सकेनौँ। तर समयले भन्दा पनि बढी महत्त्व हाम्रो संस्कार, संस्कृति, रीतिरिवाज, वेशभूषा र भाषालाई जगेर्ना गर्नुपर्छ भन्ने हेतुले हामीले यो कार्यक्रमलाई चाहिँ समय सापेक्ष हुन नसके पनि यसलाई चाहिँ आफ्नो हाम्रो संस्कृतिलाई, हाम्रो संस्कारलाई हामीले हाम्रो बालबच्चाहरूलाई यो हस्तान्तरण गर्नुपर्छ, यो पुस्तान्तरण गर्नुपर्छ, यो संस्कृतिलाई हामीले सिकाउनुपर्छ भन्ने कुरालाई मध्यनजर राखेर हामीले यो तमु संस्कृति गुरुङ राष्ट्रिय परिषद गैँडाकोट नगर समितिले यो आयोजना गरेको हो।
हजुर, यो जुन खालको कार्यक्रम आयोजनाबाट तपाईँहरूले मौलिकता, संस्कृति, प्रकृति यो सन्देशले चाहिँ नयाँ पुस्ता हस्तान्तरणमा कतिको टेवा पुगेको यहाँले अनुभूति गर्नुभएको छ?
यो चाहिँ धेरै टेवा पुगेको हामीलाई महसुस भएको छ। किन भन्दाखेरि अहिलेको बच्चाहरू, इभन मेरै बच्चाहरूलाई मैले देख्छु कि उनीहरूलाई डिस्को भन्ने, पार्टी भन्ने, दोहोरी भन्ने र यसै गरिकन विभिन्न कन्सर्टहरू उनीहरूलाई सबै थाहा छन्। तर यो चुड्का भनेको के हो भनेर सोद्धाखेरि उहाँलाई चुड्काको च पनि थाहा थिएन कि। त्यही कारणले यो उनीहरूले एकपटक देखिसके पश्चात उनीहरूको मानसपटलमा हाम्रो संस्कार संस्कृति के रहेछ त भन्ने कुरा उहाँले पक्कै पनि मनन गर्नुहुनेछ र हो पुस्ताले पनि बुझ्छन्। र यो भोलिको दिनमा हामीले चाहिँ यो कार्यक्रम गरिरहँदाखेरि उहाँले धेरै कुरा देखेरै सिक्छन् भनेर हामीले यो कार्यक्रम परापूर्व कालदेखि बुवा आमाले गर्दै आएको यो कार्यक्रमलाई सहरी स्थान पनि केन्द्रित गरेर हामीले यो चुड्का खोइ कार्यक्रम आयोजना गरेका हौँ।
रेशमजी, तपाईँ मूल आयोजक समितिकै एउटा अध्यक्षको गरिमामय पदमा हुनुहुन्छ। अब यो गुरुङ समुदायको इतिहास, पहिचान र संस्कृतिलाई राष्ट्रिय स्तरमै यो अभियानको रूपमा सञ्चालन गर्नका लागि तपाईँहरूले चाहिँ कस्ता खालका योजनाहरू बनाउनु भएको छ?
हजुर धन्यवाद। यो हामीले चाहिँ के हो त भन्दाखेरि हामीले अघि नै मैले भनिहालेँ, यो समयसँग तुलना गरेर हामी बस्यौँ भने हामी कहिले पनि हाम्रो समाजमा पहुँचमा, हाम्रो नेपालभरि राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा हामी पुग्न सक्दैनौँ। तर हामीले यसलाई चाहिँ राष्ट्रिय मात्रै नभइकन अन्तर्राष्ट्रिय स्तरमै हामीले योलाई चाहिँ एकदम राम्रो तरिकाले चाहिँ अगाडि बढाउन सक्यौँ भने चाहिँ यसले चाहिँ एकदमै हामी नेपालीहरूले चिनाउनको लागि ठुलो महत्त्व दिनेछ र यो राष्ट्रिय स्तरको यो नाच गराउनुपर्छ र यसलाई अन्तर्राष्ट्रिय स्तरको नाच गराउनको लागि हामीले मोबाइल स्क्रिनदेखि लिएर हरेक एल्गोरिदममा यो चुड्का खोइ भनेको के हो त भन्ने कुरा हामीले स्लाइड गरेर पनि जाओस् भन्ने हेतुले हामीले यो विशाल कार्यक्रम चाहिँ आयोजना गरेका हौँ। र हामीले यसमा चाहिँ लगभग 6-7वटा जिल्लालाई चाहिँ बोलाएर र सम्पूर्ण आमा समूह लगायत हामीले 112 जना 12 समूह टिमलाई चाहिँ हामीले निमन्त्रणा गरेका थियौँ। हालसम्म चाहिँ लगभग 60 समूह चाहिँ उपस्थित हुनुभएको छ।
आयोजकको रूपमा कार्यक्रमलाई सफल बनाउनका लागि यहाँहरूले देख्नुभएका सबैभन्दा ठुलो चुनौती चाहिँ के रहेछ?
हजुर फेरि भन्नुहोस् त।
जुन आयोजकको रूपमा चाहिँ यो कार्यक्रमलाई यति भव्य, ऐतिहासिक पुस्ता हस्तान्तरण यो सबै सफल बनाउनको लागि यो खालको भूमिका निर्वाह गरिरहनु भएको छ, यो सफल बनाउनको लागि यहाँले देख्नुभएको चुनौती चाहिँ के रहेछ?
चुनौतीहरू त धेरै छन् सर यसमा है। यो एकैचोटि यति ठुलो कार्यक्रम आयोजना गर्नु भनेको सानोतिनो दिमाग र सानोतिनो समूहले हुँदैन। हाम्रो पनि यो 25 जनाको कार्य समिति थियो, त्यो कार्य समितिले पनि नभ्याएर हामीले चाहिँ महिला समितिलाई पनि हामीले गुहार्यौँ र यसै गरिकन युवा विद्यार्थीहरूलाई पनि हामीले तमु हिरा समितिको युवा विद्यार्थीलाई पनि हामीले चाहिँ यसमा स्वयंसेवकको रूपमा गऱ्यौँ र यसै गरिकन हरेक कुराहरू गर्दै जाँदाखेरि अझै पनि कमी कमजोरीहरू धेरै छन् र यो संस्कार संस्कृतिलाई, यो संस्कार संस्कृति चुड्का खोइभित्र पनि धेरै विकृतिहरू हामी देख्न सक्छौँ। यो विकृतिहरूलाई भोलिको दिनमा हामीले त्यसलाई चाहिँ माइनस गर्दै लैजाने र यो भित्र रहेका मुख्य मूल मन्त्रहरूलाई, संस्कृतिहरूलाई चाहिँ हामीले जगेर्ना गर्दै लैजाने हो भन्ने हिसाबले हामीले अर्को संस्करण गरेछ भने चाहिँ योबाट पनि धेरै पाठ सिक्ने हामीले चाहिँ दिमागमा लिएका छौँ, मनमस्तिष्कमा लिएका छौँ।
यो स्थलमा चाहिँ अहिले विभिन्न ढङ्गबाट चुड्काहरू विभिन्न हामी देखिरहेका छौँ, रौनक छ एकदम तामझामको साथ आफ्नो ढङ्गबाट गरिरहनु भएको छ। यो चुड्काको चाहिँ आफ्नो फरक फरक खालको छ कि एउटै प्रकृतिको हुन्छ?
हजुर, यो चाहिँ यस्तो हुन्छ सर, यहाँ चाहिँ भित्र एकदमै गौण रूपमा चाहिँ गीतहरू लुकिएको हुन्छ। त्यो गीत अनुसार चाहिँ भाका अनुसार चाहिँ आफ्नो आफ्नो धुनमा आफू आफै रमाइरहेको हुन्छ। त्यो गीतको भाका चाहिँ त्यो नाच्ने टोलीहरूले बुझिरहेको हुन्छ र त्यही इसारामा आफ्नो धुनमा आफैले नाचिरहेको हुन्छ, अर्कोसँग सरोकार हुँदैन सर। त्यही भएको कारणले यहाँ चाहिँ आफ्नो भित्रीदेखि चाहिँ ऊर्जा, एकदम ऊर्जा भएर चाहिँ यो खैँजडी बजाउँदाखेरि छुट्टै आनन्दको महसुस हुन्छ र यो हामीले सुन्दाखेरि डिस्टर्ब सुन्छौँ, तर त्यो समूहलाई डिस्टर्ब भएको हुँदैन फेरि।
गुरुङ समुदायका यस्ता खालका मौलिक संस्कृति जगेर्नाका कार्यक्रमहरू, फेरि यस्ता खालका कार्यक्रमहरूको तपाईँहरूले अब निरन्तरता दिनुहुन्छ कि यतिमै स्टप गर्नुहुन्छ?
र एकदमै एकदमै यो कार्यक्रम चाहिँ हामीले पहिलो संस्करणको रूपमा गैँडाकोट नगरीमा हामीले आयोजना गऱ्यौँ र यसरी सहर केन्द्रित गरेर पनि यसरी नै हाम्रा नानी बाबुहरूलाई पुस्तान्तरण गर्नुपर्छ र यो चुड्का खोइलाई चाहिँ जीवन्त गरेर हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा लानुपर्छ भन्ने हिसाबले हामीले यो खोइलाई पहिलो संस्करण नाम दिएको छौँ र अर्को वर्ष फेरि हामी दोस्रो संस्करण, तेस्रो संस्करण, चौथो संस्करण गरेर यसलाई चाहिँ निरन्तरता दिने हाम्रो चाहिँ पहल रहेको छ।
आदरणीय सहभागीहरूलाई, ग्रेट टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई आयोजकको तर्फबाट दिनुपर्ने सन्देश केही छ भने राखिदिनु होला।
यहाँको ग्रेट टिभीलाई चाहिँ म धेरैदेखि मनैदेखि नै धन्यवाद दिन चाहन्छु। यति व्यस्तताको बावजुद पनि हाम्रो यो सानो कुराकानी र मन्तव्य र इन्टरभ्यू लिएर यहाँले धेरै नै साथ सपोर्ट र दुनियाँ मार्फत पुर्याउने चाहिँ एउटा सङ्कल्प लिनुभएकोमा यहाँहरूप्रति विशेष विशेष आभारी गर्दै यहाँहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। र यो कार्यक्रम चाहिँ यहाँहरू आएर
Great TV